Yes?
Eyes.
Sorry, I didn't hear the sound. Wrong answer. Yes, Green House. Green House. Question pass भएको छ, तसर्थ छिटोभन्दा छिटो उत्तर भन्नुहोला। तपाईँहरूसँग 20 सेकेन्ड मात्र रहेको छ। Wrong answer. Yes, Red House. Father of medical science भनेर कसलाई चिनिन्छ? Hippo? Sorry? Hippocrates. Hippocrates. उहाँले भन्नुभएको एन्सर सही रहेको छ। Okay. Now, who's going to choose the number?
हेर्न सक्नुहुन्छ।
Yes.
हाम्रो बागमती
Green House. Question number 12.
हाम्रो कर्तव्य भयो।
Okay. कम्प्युटर क्षेत्रमा, मतलब कम्प्युटर हुन्छ नि होइन, कम्प्युटरमा काम गर्दाखेरि लाग्ने डरलाई चाहिँ के भनिन्छ? Sorry? Cyberphobia is the right answer. Okay.
मलाई त क्यामेरा
Question number? Question number 2. Okay. इसाई धर्मको प्रवर्तक को थिए? इसाई धर्मको प्रवर्तक। Jesus Christ is the right answer. Okay. Now, choose the number.
रेडहरूले चाहिँ देखायो।
Number 4. सूर्यको अवलोकन गर्न सक्ने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? Telescope is the right answer. Question number 1. Hindu धर्मको धर्मग्रन्थको नाम के हो? Yes. Yes, Ved, Gita and Puran is the right answer. Okay, तपाईँलाई थाहा छ, यहाँ हाम्रो दिदीबहिनी भर्सेस भाइको भइरहेको छ है। दिदीबहिनी भर्सेस भाइ भाइको भइरहेको जस्तो छ, होइन? एकदम डह्रो कम्पिटिसन भइरहेको जस्तो छ। ल, ओके, now first राउन्डको लास्ट राउन्ड क्वेसन रहेको छ। So please, Green House, question number 14. Diesel इन्जिनका आविष्कारक को हुन्? Who is the inventor of diesel engine? Diesel इन्जिनका आविष्कारक को हुन्? यस्तो हुन्छ, हेर्नुहोस्, क्वेसनहरू सजिलो पनि छ, गाह्रो पनि छ, तपाईँहरूको नम्बर चुजमा भर पर्ने कुरा हो। कसैलाई धेरै सजिलो पर्न सक्छ, कसैलाई धेरै गाह्रो पर्न सक्छ। Don't talk. Okay, pass. Red House. Rudolf Diesel is the right answer. Okay. Yes. Question number 11. तपाईँहरूलाई पढ्दाखेरि जुन लाग्छ नि डर, किताबदेखि लाग्ने डरलाई के भनिन्छ? Bibliophobia is the right answer. Okay. Question number 9. छोरा जन्मे कुखुराको पोथी र छोरी जन्मे भाले काट्ने चलन कुन कुन जातिमा रहेको छ? एगेन लिसन, छोरा जन्मे कुखुराको पोथी र छोरी जन्मे भाले काट्ने चलन कुन जातिमा रहेको छ? Sorry? Gandharva is the right answer. Okay, the last question for the first round. अन्तिम क्वेसन रहेको छ फर्स्ट राउन्डको लागि। र अन्तिम क्वेसन 13 होइन त? फादर अफ कम्प्युटर भनेर चिनिने चार्ल्स बेबेज हुनुहुन्छ भने कम्प्युटरका आविष्कारक चाहिँ को हो? कम्प्युटरका आविष्कारक, इन्भेन्टर अफ कम्प्युटर। मैले तपाईँहरूलाई क्लासमा पनि फर्स्ट लेसन नै पढाउने बेला नि भनिरहेको थिएँ। यस सर, टाइम पनि हेर्नु होला। Attention everyone! Okay.
Pass. Yes, time must be gone. Yes, now it's time for Green House. Charles Darwin is the inventor of computer. Oh my God. Please sit down, my boy. Yes. Herbert Perkins is the right answer.
5 दिएको।
Okay, I hope so. पहिलो चरण खतम भएको छ र पहिलो चरण सके सँगसँगै म तपाईँहरूलाई नम्बर पनि भनिदिएर जाँदैछु, सुन्नु होला ध्यान दिएर। मौसम सर, प्लिज तपाईँ यहाँ माथि आएर चरण राउन्ड घुमेर यहीँ बसेर भिडियो गर्न अनुरोध गर्दछु। ओके, कुन हाउसले जित्यो होला? प्रायः जसो रेड हाउसलाई धेरै छ है। ल सुन्नुहोस् है त, अहिलेसम्मको पहिलो चरणमा तपाईँहरूको प्रथम यानि कि फर्स्ट हुनुभएको छ रेड हाउस। त्यसै गरी सेकेन्ड हुनुभएको छ ब्लू हाउस। त्यसै गरी थर्ड पोजिसन दुवै हाउस सेम सेममा हुनुहुन्छ, Green House and Yellow House. This is the first round, okay? So let's start the second round. Sir, सफा गरौँ न। Mark Green House and Yellow House, you have got 4 marks, Blue House 8 marks, and the Red House is 12 marks. चिठा गर्नु न सर, फेरि घुमाउँ। Okay, please don't make noise. House captain, hey, control, control student, don't make some noise, please, everyone. Yellow हाउसको शिक्षक सर को हुनुहुन्छ? प्लिज त्यो कर्नरमा गएर बसिनु हुन अनुरोध गरेँ मैले। येलो हाउसको को हुनुहुन्छ? यहाँ केटाहरूको धेरै लफडा भएको जस्तो छ। सुस्मिता म्याम अगाडि आएर बसिनु होला। येलो हाउस को हुनुहुन्छ? कुनै एकजना टिचर आएर बसिनु नत्र भने।
अब आउँछ, अब मजा आउँछ।
ओके, धन्यवाद सरहरूलाई।
सक्छ यहाँ रेड हाउसको 12 पोइन्ट।
अब भने दोस्रो चरण सेकेन्ड राउन्ड रहेको छ, जुन हाम्रो आइक्यू एन्ड साइन्स सम्बन्धी रहेको छ, जीव विज्ञान सम्बन्धी।
ग्रिन हाउसको 4 अनि येलो हाउसको 4।
यो पनि एकदमै सिम्पल छ, हल्का हल्का ट्रिकी क्वेसनहरू हो र I hope so तपाईँहरू सबैले तयार गरेर आउनु भएको होला।
अब गइरहेको छ round 2।
So are you ready everyone? Blue house ready? Red house ready? Yellow house ready? Green house ready? Okay, then let's start. Please choose the number. ए तपाईँहरू यहीँ पर्ने हो फेरि। Okay, question number 7. Okay, ध्यान दिएर सुन्नु होला। कहिले तपाईँले सुन्नु भएको चराले पनि दुध दिन्छ भनेर? चराले दुध दिन्छ दिँदैन? हँ? दुध दिने चरालाई के भनिन्छ? चमेरा is the right answer. Green house. Okay, yellow house choose the number. Question number 5. मानिसको शरीरमा सबैभन्दा धेरै पाइने तत्त्व के हो? Oxygen gas is the right answer. Yellow house. Sir yellow हाउसमा है, अलि हेरेर दिन्छ। तपाईँहरूले हेर्नु भएको छ मार्किङ दिने बेलामा हाम्रो सर चाहिँ रेड हाउसमा हुनुहुन्छ, त्यही भएर रेड हाउसमा अलिक फोकस गर्नु होला है, विचार गर्नु होला। सर रेड हाउसवाले त जित्नु भएको छ। यस, नम्बर 3. हाम्रो शरीरको सबैभन्दा कडा भाग कुन हो? दाँत is the right answer. The teeth. त्यही भएर हड्डी खड्डी खान्छौँ होइन? ओके, क्वेसन नम्बर 2. मानिसको शरीरमा रगत पम्प गर्ने अङ्ग कुन हो? मुटु is the right answer. Okay, Green house choose the number. Question number 6. विश्वमै सबैभन्दा ढिलो हिँड्ने जनावर कुन हो? सरी, Is the right answer.
Sloth.
Okay. Question number 1. विश्वकै सबैभन्दा ठुलो जनावर कुन हो? Sorry? Blue whale is the right answer. Okay. Choose the number. Sorry? 4. बिरुवाको जरा के का लागि प्रयोग हुन्छ? पानी र ओके, पानी र पोषण लिन is the right answer. घन्टी बजाउनेहरू एकछिन होल्ड गरेर बस्नुहोस् है। ल, question please. Green house, A red house number 12. यस्तो कुन चिज हो जुन फुटेपछि मात्रै काम लाग्छ? अन्डा is the right answer. Green house. हजुर, 16। ओके। पानी बिना धेरै दिन बाँच्न सक्ने जनावर कुन हो?
कछुवा।
Oat is the right answer. Yes. 8. कुन चिजलाई धेरै धोएपछि एकदमै सानो हुन्छ? हजुर, साबुन is the right answer. Yes. Blue house. 9. 9 भइसक्यो। 9 भएन, यो त मैले ठिक लागेको अघि। ओके। कुन चिज मानिसभन्दा अगाडि जन्मिन्छ तर पछि मर्छ? हजुर, कपाल is the right answer. Yes, choose the number. Question number, अहिले ऱ्यापिड फायरमा चाहिन्छ कि कति नम्बर? 15, 15 नम्बर। मानव शरीरको नियन्त्रण गर्ने, सरी, नियन्त्रण केन्द्र कुन हो? मस्तिष्क, the brain, right answer. Yes, last round. Choose गर्नु। क्वेसन नम्बर 14. मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? स्किन, छाला is the right answer. 10. यस्तो कुन सङ्ख्या अथवा नम्बर हो जुन कहिले पनि उल्टो पर्दैन? नम्बर 8। Right answer. Yes. कति नम्बर हो? 11। कुन चिजको हात छ तर काम कहिले पनि गर्दैन? घडी, right answer. Okay, question number last होइन, 13. यस्तो कुन चिज हो जसले संसार घुम्छ तर आफ्नो ठाउँबाट चाहिँ एक थोपा पनि हल्लिँदैन? हुलाक ticket is the right answer. Okay sir, number एकचोटि सफल गरेर भन्नुहुन्छ।
झ्याउसिक्यो।
ओके, त्यसै गरी सर टोटल नम्बर काउन्ट गरेर भन्नु। हाम्रो सेकेन्ड राउन्ड पनि सकेको छ है। अब हाम्रो ऱ्यापिड फायर क्वेसन रहेको छ र ऱ्यापिड फायर क्वेसनमा 9वटा क्वेसन रहेको छ। ओके, हरेक राउन्डमा अन्ली 1 मिनट, 1 मिनट मात्र टाइम हुन्छ। जीवन सर, ध्यान दिएर सुन्नु होला। हरेक ऱ्यापिड फायर राउन्डमा जम्मा 1 मिनट क्वेसन हुन्छ, त्यहाँ 9वटा हुन्छ है, 9वटा क्वेसन हुन्छ। ध्यान दिएर सुन्नु होला। 9वटा क्वेसन 1 मिनटभित्र तपाईँहरूले उत्तर भरिसक्नुपर्ने हुन्छ। I hope so तपाईँहरूले भन्न सक्नुहुन्छ। सो सुरु गरौँ। पहिला भनिदिइराख्नु है त, यस्तो गरौँ न सर, पहिला यिनीहरूलाई गोला पठाउनु गरौँ। हामी गोलापर्चा गर्दै जान्छौँ र ग्रुप ए को कुन ग्रुप हो, बी को कुन हो, ए को कुन हो, सी को कुन हो, डी को कुन हो र एफ को कुन हो, तपाईँले थाहा गर्नु होला है त। नाम नम्बर सुन्नु होला, टपिक सुन्नु होला है, टपिक सुन्नु होला है। ओके, टपिक रहेको छ ग्रुप एमा पढ्नुभयो भने के छ भने भौगोलिक विविधता र जनजीवन, नेपालको भौगोलिक विविधता र जनजीवनको ग्रुप एमा रहेको छ। ध्यान दिएर सुन्नु है, तपाईँहरूको ग्रुप छान्नलाई सजिलो हुन्छ। ग्रुप बीमा ब्रह्माण्ड सम्बन्धी जानकारी रहेको छ। ग्रुप सीमा नेपालको इतिहास, संस्कृति र सामाजिक सम्बन्धी रहेको छ। ग्रुप डीमा विविध।
धर्म संस्कार रहेको छ। ग्रुप ईमा वातावरण विज्ञान र प्रविधि रहेको छ भने ग्रुप एफमा चाहिँ वैज्ञानिक र उपनाम रहेको छ है त। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो? Okay, now let's start our third round. अब हामी थर्ड राउन्डमा जाउँ है त। Okay, choose the group number, please. Which group? फेरि म एकचोटि भनिरहेको छु, ध्यान दिएर सुन्नुहोस् तपाईँहरू। ग्रुप एमा नेपालको भौगोलिक विविधता र जनजीवनको सम्बन्धी रहेको छ। ग्रुप बीमा ब्रह्माण्ड सम्बन्धी रहेको छ। ग्रुप सीमा नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाको बारेमा रहेको छ। ग्रुप डीमा विभिन्न जात जातिका प्रविधि सम्बन्धी रहेको छ र ग्रुप एफमा वैज्ञानिक र उपनाम रहेको छ। ओके? ओके, राइट र रङ म पछि छुट्याउँछु, तपाईँहरू चुजी भन्दै जानु। यदि तपाईँहरूले भन्न सक्नु भएन, सरासरी पास भन्नु होला है त। ल, ग्रुप चुज गर्नु। ग्रुप बी सर, ब्रह्माण्ड सम्बन्धी है त। भट्टाभट्टी म क्वेसन भन्दै जान्छु, तपाईँहरू भट्टाभट्टी एन्सर भन्दै जानु। सर, अब चाहिँ टाइम हेर्नु है त, 1 मिनट। हजुर, म पछि भन्छु सर, हरेक क्वेसनको 2 मार्क्स नै हुन्छ। ल, रेडी? 3, 2, 1, गो। सूर्यको अवलोकन गर्न सक्ने यन्त्रलाई के भनिन्छ? टेलिस्कोप। सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? कुन ग्रहलाई सुनौलो ग्रहका नामले चिनिन्छ? पृथ्वीबाट सबैभन्दा नजिकमा पर्ने ग्रह कुन हो? नेपालको सर्वप्रथम कहाँबाट सेटेलाइट प्रक्षेपण गरेको छ? एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो? पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलाको मध्य कुन हो? सूर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? दिन र रात बराबर भएको मध्यलाई के भनिन्छ? यो मैले मेन्सन गरेको थिएँ है। ओके, ल, यो एउटा क्वेसन चाहिँ रङ रहेको छ। आठवटा मात्रै छ। ल, तपाईँलाई आठवटै क्वेसन सोधिन्छ है त। सो, ग्रुप बी छान्नुभएको थियो, जुन ब्रह्माण्ड सम्बन्धी रहेको छ। आठवटा प्रश्न सोधेको थियो र उहाँहरूले आठवटाको उत्तर दिनुभएको छ, जस अन्तर्गत 16 मार्क्स रहेको छ। Sorry, Blue House, you have obtained 16 marks. Sorry, my mistake. हजुर, सबैको 8 मार्क्स हुन्छ, आठवटै हुन्छ। Okay, now group F. Group F, वैज्ञानिक र उसको उपनाम है। ग्रुप एफ भन्नुभयो होइन त, वैज्ञानिक र उसको उपनाम। ल, रेडी? रेडी? अनि मैले अघिदेखि तपाईँहरूलाई शीर्षकको नाम भन्दै हो कि होइन? ग्रुप ए को नेपालको भौगोलिक विविधता र जनजीवन, ग्रुप बी गइहाल्यो। ग्रुप सी को नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था सम्बन्धी, ग्रुप डी को विभिन्न जात जातिका धर्म संस्कार, ग्रुप ई को वातावरण विज्ञान र प्रविधि र ग्रुप एफ को वैज्ञानिक र उपनाम। अनि मजाक करते हो? ल, सर, ग्रुप ए।
यहाँ कालो आउँदा।
दार्जिलिङ भनेर चिनिने जिल्ला? जुम्ला is the right answer. र यसमा आठवटाको आठवटै उत्तर आएको छ, जसको अन्तर्गत 16 नम्बर रहेको छ येलो हाउसको। Okay, now Green House. Group E. Okay, वातावरण विज्ञान र प्रविधि सम्बन्धी। रेडी सर? टाइम हेर्नु होला। पृथ्वीको मृगौला भनेर कुन क्षेत्रलाई चिनिन्छ? पृथ्वीको मृगौला भनेर कुन क्षेत्रलाई चिनिन्छ? कोशी टापु वन्यजन्तु आरक्षण केका लागि प्रसिद्ध छ? जीवकोष नै जीवनको एकाइ हो भनाइ कसको हो? जीवकोष नै जीवनको एकाइ हो भनाइ कसको हो?
स्मृति चिलमा छ।
जीवकोष नै जीवनको सर्वप्रथम हरित गृहको अवधारणा ल्याउने वैज्ञानिक को हो? माटो प्रदूषण के कारणले हुन्छ? विश्व सम्पदा दिवस कहिले मनाइन्छ?
कसो कतिमा आएको? हाम्रो कति हो?
कम्प्युटरमा फायरवाल के कारणले प्रयोग हुन्छ?
16 16 होइन नि, 8 8 हुन्छ त यार।
ओके, ग्रिन हाउसबाट एउटा पनि उत्तर सही आएको छैन र सबै गलत रहेको छ र कतिको एन्सर उहाँले भन्नुभएको छैन। तसर्थ अब हाम्रो रेड हाउसको पालो रहेको छ। यस।
16 16 कति हो?
अब हामीसँग भएको ग्रुप सी नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, ग्रुप डी विभिन्न जात जातिका जन्म संस्कार र ग्रुप एफ वैज्ञानिक र उपनाम। रिजन सर, पानी खाइदिनु न प्लिज।
पानी, पानी। उता, उता, उता बोलाउँछ। उता खा, उता।
यस, रेड हाउस, वैज्ञानिक र उपनाम। वैज्ञानिक, कुन वैज्ञानिकलाई के भनिन्छ? भाइ, गएर भरेर चिसो पानी। Group F. ल, ग्रुप एफ, वैज्ञानिक र उपनाम है त। वैज्ञानिकका पिता। वैज्ञानिकका पिता भनेर चिनिने। वैज्ञानिकका पनि वैज्ञानिक। आविष्कारकका पिता। यस। प्रयोगका पिता। नेपालीमा भन्नु त नेपालीमा जवाब दिनु, सरासरी दिनुहोस्। प्रयोगात्मक विज्ञानका पिता। विद्युतका पिता र प्रयोगका राजकुमार। Prince of experiment. भौतिक शास्त्रका पिता। आधुनिक भौतिक शास्त्रका पिता। ओके, उहाँले जम्मा दुईवटा मात्र उत्तर दिनुभएको छ र रेड हाउस 2 2 4 र यो थर्ड राउन्ड पनि सकेको छ। ओके, अब भने अलिकति टाइम लाग्ला है, इन्ट्रेस्टिङ छ अब अरू राउन्डहरू।
प्रकृति।
ओके, सो सर, एकचोटि काउन्ट नम्बर पुरै भनिदिनुहोस् त, कुन हाउसको कति भयो? ऱ्यापिड फायर राउन्डले चाहिँ तपाईँहरूको एकदम तलमाथि गरिदिन्छ। यसमा झुक्नु भएको छ हाम्रो ग्रिन हाउस र रेड हाउस है त। बाँकी हुनुहुन्छ। सो कम्पिटिसनमा हुनुहुनेहरूको योचोटि थर्ड राउन्डसम्म पुग्दाखेरि फर्स्ट हुनुभएको छ।
जम्मा दुईमा।
अहिले थर्ड राउन्ड है, फाइनल भएन। थर्ड राउन्डसम्म पुग्दाखेरि फर्स्ट हुनुभएको छ ब्लू हाउस।
बाबोस।
त्यसै गरी सेकेन्ड हुनुभएको छ येलो हाउस। त्यसै गरी थर्ड हुनुभएको छ रेड हाउस। र लास्ट हुनुभएको छ ग्रिन हाउस है त। ल, एनिवे, देख्नुभयो नि, पासा पल्टिन्छ क्या ऱ्यापिड फायर राउन्डमा है, जे पनि हुन सक्छ। अब भने हाम्रो फोर्थ राउन्ड रहेको छ, यसमा तपाईँहरूको
प्रतीक! ओए प्रतीक, जित्नु पर्यो है।
ओके, फोर्थ राउन्ड रहेको छ हामीसँग। म यो फोर्थ राउन्डको बारेमा पनि भनिरहेको छु तपाईँहरूलाई है। हामीसँग 20वटा छ यहाँ, 20वटा क्वेसन बनाएको छ, 20वटा क्वेसन, 20वटा तपाईँहरूको चाहिँ त्यो सिम्बल्सहरू, नेसनल इन्टरनेसनल हिरोजहरू होइन, साइन्टिस्ट आविष्कारहरू हुनुभएको छ। सो तपाईँहरूलाई पोस्टर देखाउँदाखेरि तपाईँहरूले 30 सेकेन्डमै टाइम दिने, त्यही 30 सेकेन्डै हो। त्यही सेम त्यही नै टाइम टेबल हो। त्यही टाइम टेबलमा तपाईँहरूले चाहिँ यो नाम भन्नुपर्ने छ है त। तपाईँहरू नाम चुज गर्नु, म यहाँबाट पल्टाउँछु, अनि त्यसपछि तपाईँहरूले गर्नु। एकचोटि सर सफल गरौँ न। Attention everyone! सबैजनालाई गर्मी भइरहेको छ है, मलाई पनि गर्मी भइरहेको छ। तसर्थ मनिष सर, प्लिज तपाईँ यहीँ बस्नु होला, उहाँको साथी। अब हेरौँ है त, कुन हाउसले जित्छ होला। ओके, ल, फेरि पनि ब्लू हाउस यही हुनुहुँदो रहेछ। त्यसपछि येलो हाउस, त्यसपछि ग्रिन हाउस र त्यसपछि रेड हाउस। सो तपाईँहरू नम्बर चुज गर्नुहोस्। यहाँबाट चारवटा चाहिँ उफ्रिन्छ है। 20वटा गर्ने भने 5 4 20। पनि गर्न सकिन्छ। टाइम चाहिँ हुन्छ नि, सबै गरिदिनु। ओके, क्वेसन चुज गर्नु त, नम्बर 1।
मैले सिकाइदिएँ।
म तपाईँलाई फोटो देखाइदिन्छु, तपाईँहरूले फोटो हेरेर उहाँहरूको पहिचान गर्नु। अब भन्ने नै अहिले नै त हो, कहिले भन्ने? यस। ओके, ब्लू हाउसले एन्सर भन्नुभएको छ, Stephen Hawking is the right answer. Okay, next.
हेर्नु होला गाइस, चुरुदै बसिरहेको थियो त्यहाँ।
सर, हजुरले नम्बर।
हाला माथि त हाला बुवा छ नि।
पास हुन्छ।
माथि।
त्यहाँ राइट हो कि त्यो भन्नु न। Yes, Martinez is the right answer.
हो के? एस्टन भिलाको देखि।
Yellow house, right answer.
Aston भिलाको हो के? एस्टन भिलाको Photo हो के?
Okay, next. Question number 10. Sorry, 8.
भाइ, भाइ, तिमीलाई कहाँबाट थाहा भएको?
Hey, don't make noise, Red House.
Handshake गर्न त, ह्यान्डसेक गर्न त।
Okay, Albert Einstein is the right answer.
Martinez.
Next.
हो, मार्टिनेज हो क्या? इमिलियानो मार्टिनेज हो के हो?
Number?
अनि Thiago Martinez.
Number Red House.
Martinez किपर आएको थियो अघि क्वेसनमा।
बसमा किपर आउँछ रे।
मार्टिनेज किपर आएको थियो कि क्वेसनमा, पिक्चरमा। एस्टन भिलाको के?
Lamine Yamal is the right answer.
किपर।
ल, नेक्स्ट राउन्ड। 4. राजाहरूको नाम पनि हुन सक्छ, नेसनल इन्टरनेसनल प्लेयर्सहरूको नाम पनि छ, सिङ्गरहरूको नाम है। Yes, sir. Wrong answer. So sir, yellow हाउसले देखाउनु। सर, सबैलाई सर देख्नुभयो हुन्छ। उनीहरूले अहिले भन्ने होइन नि त। सरले त पुरै लुकाउनु भयो त। पास, पास। यस। केपी ओली, तपाईँले भनेपछि केपी ओलीलाई चिन्नु भयो भने छ, धन्यवाद नचिन्नु भएकोमा। Yes. Gyanendra Shah is the right answer. Green House. Sir, one mark. Okay, now who's going to choose number? कसको पालो हो क्वेसन नम्बर चुज गर्ने? ओके।
भन्दा नरेन्द्र।
Question number 5, sir.
राजा, राजा कि नेता त्यो थाहा भएन।
Question number 5.
होइन।
Right answer. Yellow House, right answer again. Okay. Now, next. Question number 11, sir. Question number 11. पछाडि नाम छ है सर। के बुढो बा अरे? बुढो बा होइन, उनी त ह्यान्डसम दाइ हो।
Yes, Red House pass the question. अब भने रेड हाउसको पालो रहेको छ। अडियन्सले पनि पाउनुहुन्छ सब। सरहरू बाहेक अडियन्सले पाउनुहुन्छ।
चेम्जोङ हो कि के हो? किरण चेम्जोङ हो कि के हो? मलाई के जान्ने हाँस।
Okay.
Right answer.
Kiran Chemjong is the right answer. तयार लागेको थियो है त।
किरण।
Blue house. Okay, now
किरण, किरण आएको थियो कि?
Red
आएको थियो। हो, राम्रो, ठिक छ, बबाल। किरण चेम्जोङ।
Question number 16, sir.
पहिला राष्ट्रिय प्लेयर हो है हाम्रो, नेसनल इन्टरनेसनल छ अरे के कुन अब।
रेड हाउसको पालो रहेको छ र उहाँले एन्सर भन्दै हुनुहुन्छ र त्यो एन्सर पनि राइट रहेको छ। ओके, अब भने फेरि पनि ब्लू हाउसको रहेको छ। हामी क्वेसन कन्टिन्यू गर्दैछौँ। Question number 20, sir. Question number 20. Question number 20. त्यो महानुभाव को हुनुहुन्छ होला? Blue house, sir, question number 20. एकदम ह्यान्डसम हिरो हुनुहुन्छ है।
गोपाल प्रसाद रिमाल।
Is the blue हाउसले भन्नुभएको answer wrong भनेर भन्नु, right answer. Okay, now question number 15.
Neymar पनि छ यार।
Question number 15 को
कसम नेमार नभन्ने मान्छे।
लक्ष्मी प्रसाद देवकोटा is the right answer. Okay, अब next.
ओ, यो मान्छे
Question number 7.
हो, मैले चाहिँ
Question number 7, sir. Green House. Junior Neymar is the right answer.
Neymar.
Green House. Okay, now Red House. Question number, yes, 6. को बा हुनुहुन्छ क्या? ओ, हिरो हुनुहुँदो रहेछ। निखिल उप्रेती, Red House is the right answer. बिहे पनि बिहान भन्नुहुन्छ उहाँहरूको कम बाटो छ। Okay, second last round for the fourth round. 10. Question number 10, sir. Blue House. Abdul Kalam is the right answer. Okay. Question number 9, कसको टर्न हो? ओके, येलो हाउसलाई प्रश्न परेको थियो र येलो हाउसले फेरि पनि सही जवाफ दिनुभएको छ। Okay, next. Question number 12, sir. Yes, Green House. कुन चाहिँ सर हुनुहुँदो रहेछ उहाँ? ए, ह्यान्डसम हुनुहुन्छ त। तपाईँले नेपाली फिल्म हेर्न सक्नुभयो होला नि त जस्तो छ। भाइरल हिरोलाई त चिन्नु हुँदैन? टेन्सन भइगयो नि।
टेन्सन। सर, म भनिदिउँ?
यस। ला, स्मृति।
Hero, hero.
Dahen Rai is the right answer, Red House.
मलाई पास भयो।
त्यसैको लागि त हामी हिरोहरू चिन्नलाई रहेको, यिनीहरू हिरोहरू चिन्दैन। ओके, 17। होइन, यो पोस्टर राउन्डहरूमा, ऱ्यापिड फायरहरूमा जसले भन्दा पनि फरक पर्दैन। हजुर। Question number 17, sir.
हजुर?
प्रीति राई।
ओके, प्रीति राई, फुटबल प्लेयर हुनुहुन्थ्यो। राइट एन्सर, Red House again.
चार पनि लाग्यो एक्लैले।
ल, next. Question number 13.
माथि छ भने
Question number 13.
हामी माथि हो कि?
Prithvi Narayan Shah is the right answer. Okay, sir, question number 14. Yes. अब चाहिँ कविकारहरूको पाला जस्तो छ है। Yes, pass. Yellow house pass the question. Green house. बुढो बा हुनुभयो, तपाईँले आफ्नो हजुरबाको नाम भन्दा नि हुन्छ, कतै परिहाल्छ कि। ए, blue house, A house, blue house, A, what are you doing? A, Dev. Madhav Prasad Ghimire is the right answer, blue house. Okay, next one. 19, sir, 19. Question number 19. Green house. राजाजी हुनुहुन्छ, राजाजी। Okay, wrong answer, red house. Okay, wrong answer. Okay, last round. Sorry, last question.
Jangbahadur Rana. हेर्ने बित्तिकै, हेर्ने बित्तिकै
ल, अब यसपछि हाम्रो म्युजिक राउन्ड रहेको छ। सिङ्गरको नाम मेल अथवा फिमेल भन्नुपर्ने हुन्छ, होइन? मैले जसको नाम भन्छु त्यसैको म 1 मिनट गाना बजाउँछु। तपाईँहरू त्यो गानामा एकछिन रमाइलो पनि गर्ने ल। अनि स्टप हुन्छ, अनि फेरि प्रश्न हुन्छ। Okay, blue house, right answer. ल, यो लास्ट राउन्ड रहेको थियो। एकचोटि र उहाँहरूलाई सफा पनि गरिदिनु होला ल सर, एकचोटि सबैजनाले। Okay, now let me see which house is going to become the first one, the second one, the third one, and the fourth, the last one. Okay? र यसपछि हाम्रो अब म्युजिकको पालो रहेको छ। सबैजना गाना सुन्ने, होइन? अनि त्यो गायकको म मेल भन्यो भने मेलको नाम भन्नु पर्यो, फिमेल भन्यो भने फिमेलको नाम भन्नु पर्यो। र त्यसमा पनि जम्मा 30 सेकेन्ड नै रहेको छ फर्स्ट वालालाई क्वेसनहरूको लागि, र मार्किङ सिस्टम त्यही नै रहेको छ।
44, 44।
Okay, give me the mobile now. Okay, ल, फर्स्ट, सेकेन्ड, ल, सर्वप्रथम तपाईँलाई फर्स्ट, सेकेन्ड र थर्ड सुनाइदिइरहेको छु। यही छ हाम्रो रिजल्ट, देखिरहनु भएको छ।